साउथ एसियन स्कलर एकाडेमीबाट।
प्यारो मेरो जन्मभूमि। म चाहिँ यतिखेर रुममा आइसकेको छु र मेरो रुम चाहिँ यतातिर छ। कस्तो राम्रो फुल भरे जस्तो भएको के। मलाई बल्ल मन शान्ति भयो कि। कस्तो भएको थियो देउती बजार, मनदेखि सुर्खेततिर जाने भने चाहिँ देउती बजार दर्शन गर्नु पर्ला भनेर सोचिरहेको हुन्छ। ल हेर्नुहोस् हाम्रो सुर्खेत भ्याली। ओ my God. जानुभन्दा अगाडि मेरो बुढालाई फोन गर्नुपर्छ, फेरि बुढा र छोरीलाई एकल फोन गरेर गइहाल्यो, तर आइजकोले आत्तिएर आत्तिएर फोन गरिरहनु भएको छ। यस्तो अन्धकार भए। Hello hello guys, good morning and झोडले, welcome to our next vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु हजुरहरूको आशीर्वाद र मायाले गर्दाखेरि। सो आज चाहिँ अलिकति बिहानै भ्लग स्टार्ट गरेको छु डाइरेक्ट एयरपोर्टमा आएर, किनभने यस्तो हतार हुन्छ कि मलाई एयरपोर्ट जान जहिले हतार हुन्छ, जहिले हतार हुन्छ। तर आज चाहिँ उतातिर एयरपोर्ट, सुर्खेतको एयरपोर्ट चाहिँ क्लोज भएर चाहिँ म चाहिँ यहाँ अलिकति वेटिङ टाइममा बस्नु पऱ्यो र कफी खाँदै हजुरहरूसँग भ्लग स्टार्ट गरेर कुरा गरौँ भनेर भ्लग स्टार्ट गरेँ। हजुरहरू मेरो साथी हो। सो र हाम्रो यो जानकी फ्यामिली भ्लगलाई माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। र सबैजना लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला प्लिज गाइजहरू। आज चाहिँ म जाँदैछु, मेरो जन्मभूमि जाँदैछु होइन, धेरै समयपछि मेरो जन्मभूमि सुर्खेत जाँदैछु र एकदमै धेरै एक्साइटेड पनि छु। त्यहाँनिर चाहिँ आज तिज स्पेसल कार्यक्रम छ, दरखाने कार्यक्रम। त्यो कार्यक्रमको लागि आयोजकहरूले बिहानदेखि फोन गरेर गरे गर्नुभएको छ, बिचरा छिटो आउनु छिटो आउनु भनेर, आउनु भयो कि नै भनेर। तर यो एयरपोर्टै क्लोज भएको कारणले गर्दाखेरि उतातिरको, अनि म यहाँ वेटिङमा छु, अलिकति टाइम लाग्यो। अनि यो टाइममा चाहिँ मैले कफी खाँदै, अनि फेरि मेरो तपाईँहरू त अलरेडी मेरो फ्यामिली जस्तो भइसक्नु भएको छ, त्यसैले तपाईँहरूसँग कुरा गर्दै मलाई एक्लो फिल कहिले पनि हुन दिनुभएको छैन। आजभोलि भ्लग स्टार्ट गरेपछि मलाई चाहिँ एक्लो फिल हुँदैन क्या, तपाईँहरूसँग कुरा गर्दै हिँडेर आउँछु मैले होइन। अनि यो मेरो फेभरेट पनि खाइरहेको छु, फेभरेट कफी सिङ्गल सर्ट। अनि बिहान चाहिँ हतार हतार भएर बत्ती बालेर सफा नि गर्नु पाएन, बुढोलाई गर्नु भनेर म त्यसरी हिँडेँ। छोरी निदाइरहेको थिएँ, बाई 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 गरेर आएँ। र म तपाईँहरूलाई यहाँ अलिकति न्यू डेकोरेसन भएर चाहिँ क्या यहाँ म यो क्याफे बनेपछि यहाँ आएकै थिएन एयरपोर्टमा, उतापट्टि चाहिँ थियो, मैले उताबाट लिएर आएँ कफी होइन, यता छैन भनेर। तर यहाँनिर चाहिँ एक महिना कि 2 महिनाको अन्तरालमा यहाँनिर यो बनेछ, यस्तो राम्रो यहाँनिर यो क्याफे बनेछ। यतातिर हामी यो सबै बस्ने ठाउँ हो, तर यहाँनिर यस्तो राम्रो बनाएछ कि अब उता जानु परेन। अनि यो वेटिङ रुमहरू हेर्नु यति धेरै छ, यति धेरै छ होइन। हाम्रो अफिस त्यहाँ छ बुद्ध एयरको, त्यहाँ सोध्ने सबैजना मान्छेहरूले गएर सोध्ने, अनि कहिले उठ्छ प्लेन भनेर अलि अलि बुढाबुढी बुवा आमाले जानुहुन्न नि त पढ्न, उहाँहरूको लागि चाहिँ त्यहाँ छ अफिस। मैले वाइफाई त्यहीँ कनेक्ट गर्छु। अनि यता चाहिँ हामी निस्किने ठाउँ हो। अनि यताबाट चाहिँ मैले कफी लिएर आएको साथीहरू होइन। अब यो कफी चाहिँ यहीँ बन्दो रहेछ आजभोलि, आजभोलि यहीँ बन्दो रहेछ कफी। अब मैले यहाँको मात्र भिडियो होइन, सुर्खेत गएर सुर्खेतको कार्यक्रमको पनि भिडियो हाल्नुपर्छ। त्यसैले म चाहिँ यो भ्लगलाई चाहिँ यहाँ इन्ड गर्छु र बाटो बाटोको क्लिपहरू सबै हाल्नेछु। क्लिक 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 गरेर क्लिपहरू सबै हाल्छु। गाइजहरू सबैजनाले स्किप नगरिकन हेरिदिनु होला। Keep watching. प्लेनतिर गाइजहरू। अगाडिको टिकट काट्दैछौ मेरो चाहिँ। हजुर पनि सुर्खेत हो?
सुर्खेत हो।
सुर्खेत कुन ठाउँ?
म सुर्खेत, सुर्खेत यता लेखेपछि।
हो।
जानकी चिने नि मैले।
Thank you.
कार्यक्रममा।
आज।
आज कार्यक्रम के कार्यक्रम छ?
आज त्यहाँ एउटा स्कुल क्याम्पसको शुभ होटलमा छ, त्यहीँ जान लाग्यो।
ए।
मेरो 4D, 4D, 4D यता रहेछ मेरो चाहिँ। आया, ल एकदम अगाडिको टिकट काटिदिनु भएछ। प्लेन छुट्यो, प्लेन छुट्यो भनेर दौडेको त।
छुट्या रहेन म, डिले भयो। त्यो भएर गाइजहरू ल म चाहिँ प्लेनमा अब बसिसकेँ। तपाईँहरूलाई म अब अलिअलि अलिअलि क्लिपहरू बनाउँदै देखाउँदै गर्छु, कृपया हेर्दै गर्नुहोला। ल गाइजहरू, हाम्रो प्लेन चाहिँ अब उड्न लाग्यो है। अलिकति डिले भयो 10-15 मिनट ट्राफिक जामको कारणले गर्दाखेरि। अब हामी चाहिँ जाँदैछौँ। म चाहिँ अघि अगाडि बसेको, फेरि पछाडि आउनु पऱ्यो लोड नमिलेर, लोडको ब्यालेन्स मिलाउनलाई। अनि हामीसँग चाहिँ आज रवि लामिछानेज्यू पनि हुनुहुन्छ, पछाडिको सिटमा हुनुहुन्छ, हेर्नु होला। अनि बाँकी चाहिँ म अब सुर्खेत गएर खिच्छु ल। Bye bye, keep watching. Plane उड्यो, प्लेन प्लेन प्लेन। हामी चाहिँ अब सुर्खेत जाँदैछौँ। अलिकति डिले भयो कि लोडको कारणले गर्दाखेरि। अब यो रनवेमा छ होइन। हामीसँग आज चर्चित नेता पनि हुनुहुन्छ रवि लामिछानेज्यू पछाडि। बाटोमा खिच्दै जान्छु, हेर्दै गर्नु होला। Keep watching guys. चिसो लाग्यो। यता बसिएछ। Wow, looking so nice guys, हेर्नुहोस् त। भेरी नदी हो है।
Airport. Please return to your seat and fasten your seatbelt.
अब हामी Surkhet भ्यालीभित्र छिर्दैछौँ।
Also ensure that the retractables are properly stowed, your seat backs in an upright position and keep your window seat open. May we remind you to switch off all other non-medical electronic equipment should you are inside the aircraft.
okay guys, अब Surkhet आउँदैछ। हाम्रो Surkhet, हाम्रो सुर्खेत, हाम्रो Surkhet.
Passengers requiring any assistance are required.
ल हेर्नुहोस् हाम्रो सुर्खेत भ्याली। ओ my God, धान रोपेर यस्तो दामी भएको छ हाम्रो सुर्खेत भ्याली अहिले। ओ my God, काँक्रे बिहारको जङ्गल हो यो चाहिँ, हेर्नुहोस्। यो हो हाम्रो सुर्खेत, प्यारो सुर्खेत।
अब यो पालन गर्ने ठाउँ पुरै कङ्क्रिट बनाएको कसरी पाल्छ?
आहा, फाइनल्ली सुर्खेत आयो गाइज। सुर्खेत आयो, सुर्खेत फाइनली।
आदरणीय यात्रु महानुभावहरू, हामी सुर्खेत विमानस्थलमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 30 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती नलिभेसम्म र जहाज पुरानो रोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउन हुन अनुरोध छ। कप्तान शैलेश राज महत र अन्य उड्डान कर्मचारीहरू बुद्ध एयरको यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ। शुभ दिन, नमस्ते।
शुभ दिन, नमस्ते।
Dear valued passengers, we have landed at Surkhet Airport. The outside temperature is 30 degrees Celsius.
Keep watching guys. ए रवि लामिछानेज्यू गइसक्नु भयो क्या अगाडि? ए नारायण बाबु, नारायण काजी श्रेष्ठज्यू पनि हुनुहुँदैछ। रवि लामिछाने दाइ यता हुनुहुन्छ। को welcome भइरहेछ यहाँनिर। हाम्रो बाबु नारायण काजी श्रेष्ठ अगाडि गइसक्नु भएको छ। अनि त्यसपछि रवि लामिछानेज्यू सेतो कपडा हुनुहुन्छ यहाँनिर। म पनि, मेरो पनि वेटिङमा छन् बाहिर। म चाहिँ वासरुम गएर बल्ल मात्रै जान्छु है साथीहरू। पहिला वासरुम जानु पऱ्यो, यस्तो टोयलेट लाग्छ, यस्तो टोयलेट लाग्छ। अघि त्यहाँ म त प्लेन चढ्न एकदम डराउँछु नि त, अनि त्यही भएर मैले सु पनि गरिनँ।
गाइजहरू अब टोइलेट जान्छु अनि ट्याक्क बाहिर गाडी आएर वेटिङमा हुनुहुन्छ, अनि त्यसपछि हामी जान्छौँ। आज नेताजीहरूको कारणले गर्दा अलिकति राख्यो एकैछिन। सो यता रवि लामिछाने दाई, नारायण काजी श्रेष्ठ उताबाट गइसक्नु भएको छ। म चाहिँ पहिला वासरुम जान्छु। हाम्रो सुर्खेतको आकाश यति राम्रोसँग खुलेको छ। ल गाइजहरू, अब चाहिँ म गाडीमा चढिसकेपछि भिडियो बनाउन मिल्छ कि मिल्दैन, म बनाउँछु है त। Okay, bye bye, keep watching. कारणले गर्दा यस्तो जाम रहेछ साथीहरू, म पनि बाहिर निस्किसकेँ। मेरो गाडी उताबाट आउँदै हुनुहुन्छ सेतो कलरको लिएर है, सेतो कलरको गाडी आयो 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 आयो। हेर हाम्रो वीरेन्द्रनगर एकदमै प्यारो मेरो जन्मभूमिमा म आइसकेको छु। अनि हामीसँगै हाम्रो सर हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
माइती राजा पर्नुभयो उहाँहरू। अनि यस्तो राम्रो भएको कि यो अहिले बिचमा यो रोपेर, पहिला पहिला त यस्तो थिएन नि त है, हामी काठमाडौँ जाँदा थिएन, अहिले धेरै चेन्ज भएको छ सुर्खेतमा, यति राम्रो भएको छ।
थिएन थिएन, औ थिएन, धेरै
डाइरेक्ट प्लेन पनि थिएन त्यति बेला, अहिले 5वटा प्लेन लाग्छ होइन?
थिएन थिएन। 5वटा प्लेन छ अहिले।
हो, 5वटा प्लेन लाग्छ। अनि यो मेरो जानकी फ्यामिली भ्लग हो, यो भ्लग युट्युबमा आउँछ। हजुरको शुभ नाम सहित यसो भनिदिनु न।
मेरो नाम केशव मान श्रेष्ठ, म ज्ञान सिन्धु कलेजको क्याम्पस प्रमुख।
हजुर हजुर, हजुरको नाम एकदम चलेको हो,
अब आज हाम्रो धेरै खासै त नचल्यो होला,
चलेको एकदम सुनेको नाम हो हजुरको।
म फेरि अलि हिडनमै बस्न मन पराउने मान्छे हो, काम गर्ने खोज्ने मान्छे हो, हिडनमै बसेर।
हजुर हजुर।
अनि खुसी लाग्यो आज, खुसी लाग्यो हजुरलाई रिसिभ गर्ने मौका पाइयो।
अनि हजुर भेट पनि भयो।
यस बहानाले भेट पनि भयो हाम्रो। अब हाम्रो चेली हुनुहुन्छ। अनि आज अब हाम्रो स्कुलको प्रोग्राम पनि भव्य हुँदैछ। हामी लगभग 1500 जना जति आउनुहुन्छ होला गार्जेनहरू र बच्चाहरू।
हजुर है, ए
शुभ होटलमा हाम्रो प्रोग्राममा आयोजना गरेका छौँ। आशा छ यो प्रोग्राम चाहिँ एकदम भव्य हुनेछ र यो दिन पनि एकदम अविस्मरणीय हुनेछ भन्ने मलाई लागिरहेको छ, किनभने तपाईँ आउनु भएको छ।
भव्य हुनेछ। Thank you so much, धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ अहिले होटल शुभमा जाँदैछौँ साथीहरू, शुभ होटलमा। अनि आजको हाम्रो कार्यक्रम चाहिँ के के हुन्छ, कस्तो हुन्छ, तपाईँहरूलाई म सबै देखाउने छु। यस्तो बवाल हुँदैछ कार्यक्रम भनेर म बिहानदेखि भन्दै आइरहेको छु होइन। आज हेर्नु होला, हाम्रो सुर्खेतमा चाहिँ पश्चिमतिर चाहिँ एकदमै दोहोरी पारखी हुनुहुन्छ, त्यही भएर नै म दोहोरी कलाकार गायिका भएँ। अनि एकदमै माया गर्नुहुन्छ कलाकारलाई सबैजनालाई। अनि हाम्रो सुर्खेत चाहिँ के पनि भनेर चिनिन्छ भन्दा एकदमै धेरै क्राउड मास जम्मा हुने कार्यक्रम एकदमै राम्रो हुने भनेर चिनिन्छ क्या धनगढी र सुर्खेत, किनभने महोत्सवहरू एकदम ठुलो ठुलो लाग्छ नि त यहाँ, त्यो भएर।
हो।
ल हामी चाहिँ अन्त छौँ गाइजहरू, ल हेर्दै गर्नलाई त किप वाचिङ। ल हामी चाहिँ शुभ होटेलभित्र जान लाग्यो।
यहीँ यताबाट ओके,
देखाइरहेको छु मैले ट्याक्क। ल हामी शुभभित्र आइपुग्यौँ। कस्तो नजिकै रहेछ यो होटेल चाहिँ। म एकैचोटि आएको पहिला, अनि अरू बेला चाहिँ उता उता बसिन्थ्यो। कस्तो राम्रो। ल स्वागतम टिका, यताबाट आउनु पऱ्यो।
यताबाट आउनु।
ल शुभ होटेलमा ट्याक्क आइपुग्यौँ हामी। सर्किटिङ हजुरलाई दुःख दिएँ है।
ल
हजुर thank you, धन्यवाद। हस् thank you.
ल म्याम नमस्ते।
गाडीबाटै ल thank you thank you. अब खाना खान लाग्छौँ। यहाँनिर चाहिँ मेरो कफी हो, अनि यो खाना आज मेरो भेजी हो। आज शनिबार चाहिँ सधैँ होइन, शनिबार र मङ्गलबार चाहिँ भेजी। हाम्रो सरको खाना आइसक्यो र हामीसँग हुनुहुन्छ यहाँ डाक्टर ज्ञानप्रसाद पौडेल।
डाक्टर ज्ञानप्रसाद पौडेल।
हजुरलाई पनि स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
अनि हजुर हामी खाने, हजुर हेर्ने भयो भने केही त लिनु न,
ठिक छ, जुस है।
एक गिलास जुस ल्याइदिनु।
ल।
ल खुर्सानी मैले जहाँ गए पनि माग्छु, तर यहाँ चाहिँ ल्याइदिनु भएछ नसोधेरै। अनि सर पनि यहीँको होइन, यहीँको हुनुहुन्छ।
हजुर, म यहीँ।
अनि लोकगीतको एकदम माया गर्छु भन्नुभयो लोकगीतलाई, त्यही भएर झन् खुसी लाग्यो। सबैजना सुर्खेततिर हुनुहुन्छ। अनि हजुर किन सधैँ बार्नुहुन्छ कि आज मात्रै?
ठिक छ। होइन, मासु कति खाने, नेवारको छोरा हो, तै पनि
ए हो, ल ल ठिक छ,
अब कम गर्ने हो।
हुन्छ हुन्छ लिनु होइन, आफूलाई जे कम्फर्टेबल हुन्छ त्यही खानुपर्छ। ल हस् हामी लियौँ है त। हस् thank you. मेरो चाहिँ यहाँ रुमको बुकिङ गर्नुभएको रहेछ उहाँहरूले, त्यो कुरा गर्दै हुनुहुन्छ। हाम्रो सर चाहिँ बाहिर टिकटक बनाउने कामहरू भइरहेछ कार्यक्रमको। साथीहरूलाई हेर्नु है त। सो फाइनली गाइज म चाहिँ यतिखेर रुममा आइसकेको छु र मेरो रुम चाहिँ यतातिर छ, यस्तो छ मेरो रुम चाहिँ। अब म चाहिँ एकदम छिटो छिटो हतार हुनुपर्ने छ, फ्रेस भएर अनि त्यसपछि रेडी भएर जानुपर्ने छ। तर आज चाहिँ मैले यस्तो मिस्टेक गरेछु, के मिस्टेक गरेछु भन्दाखेरि कानको झुम्का लिएछु, झुम्काको पछाडिको पेची ल्याउनु बिर्सेछु कि अब तिजमा लाउने फेरि त्यही नै हो। अनि त्यो भएर सरलाई दिन पठाएको छु, बिचरा सरलाई काम लगाएको छु, सर लिएर आउनुहुन्छ। म यहाँ रेडी हुँदै यहाँनिर चाहिँ मैले यति धेरै हेर्नुहोस् बाहिरको भ्यूहरू देखाएँ मैले तपाईँहरूलाई। यहाँ पुरा पानीको यस्तो छ। यो होटलमा म 3-4 पटक बसेको छु। हाम्रो कार्यक्रमको लागि चाहिँ अगाडि त्यति दरखानाको लागि चाहिँ अभिभावकहरू स्टुडेन्टहरू आइसक्नु भएको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। सो फाइनल्ली म चाहिँ रेडी हुन्छु अब गाइजहरू, हेर्दै गर्नुहोला। सो गाइज फाइनल्ली म चाहिँ एकदमै रेडी भइसकेँ। हतार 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 एकदम फास्ट तल कुरिरहनु भएको छ हाम्रो सरहरूले, एकदम आतुर अवस्थामा हुनुहुन्छ। यहाँनिर हाम्रो अभिभावकज्यूहरू पुरै यस्तो अवस्थामा हुनुहुन्छ। अब चाहिँ गएर ड्याङ्की ड्याङ गीत गाएर जाने हो फेरि काठमाडौँ गाइजहरू। ल म चाहिँ अब गएँ होइन, केही गर्न पाइनँ, टिकटक पनि बनाउनु पाएन। टिकटक चाहिँ कार्यक्रम सकेर आएर बनाउनु पर्ला जस्तो लागिरहेछ, एकदम हतार छ। तर हाम्रो सरहरू कुरिरहनु भएको छ। सो अब हेरौँ आजको कार्यक्रम कस्तो हुन्छ। म चाहिँ एकदमै एक्साइटेड छु गाइजहरू। ल म गएँ, तपाईँहरू पनि हेर्नु है भिडियो, कहीँ कतै नजानुहोस्, प्लिज किप वाचिङ। गाइस मेरो फाइनल लुक चाहिँ यही हो होइन। म चाहिँ एकदमै रेडी अवस्थामै ब्याग र यो साडी चाहिँ सेम सेम बनाएर जाँदैछु। ए जानुभन्दा अगाडि मेरो बुढालाई फोन गर्नुपर्छ, फेरि बुढा र छोरीलाई एकल फोन गरेर गइहाल्यो। तर आयोजकहरूले आत्तिएर आत्तिएर फोन गरिरहनु भएको छ। सो कस्तो भएको छ भन्दैन होला है त हजुरहरूले। यहाँनिर हेर्नु न यस्तो राम्रो फोटो छ कि यहाँ फेरि।
गीत मार्फत पनि यहाँले चाहिँ धेरै दर्शकहरूको मन जित्न सफल भइसक्नु भएको छ।
आमा मान्छेहरू यति धेरै हुनुहुन्छ यहाँ त। भित्र आइसक्यो, पसिनाले यस्तो बनायो साथीहरू। अनि हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ यतातिर, यसो गरिदिनु न। यो मेरो भ्लग हो। अनि हामी चाहिँ अब स्टेजमा, म चाहिँ अब स्टेजमा गइहाल्छु होइन, हतार हुन्छ, पसिनाले लास्टै गाह्रो बनायो कि।
राम्रो संस्कार सिकाउनुपर्छ भन्नुभएको छ। त्यसैले सम्पूर्ण यो तिज विशेष कार्यक्रम 2081 साउथ एसियन स्कलर्स एकाडेमीले यति ठुलो कार्यक्रम आयोजना गर्नुभएको छ। म पनि पहिलोपटक यो स्टेजमा अनि हाम्रो एकाडेमीको यो कार्यक्रममा चाहिँ पहिलोपटक आउने मौका मिल्यो। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण आयोजक टिमहरू, हाम्रो एसियन एकाडेमी स्कलर्स का सम्पूर्ण आयोजकज्यूहरू, सरहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यो भुल्दैन केशवमान श्रेष्ठज्यू, अब उहाँले धेरै सहयोग गर्नुभएको छ मलाई, तर उहाँकै नाम बिर्सिने, उहाँ मान्छे नै धम्मै नदेखिरहनु। तर एकदम ठिकै छ, हामी रमाइलो गर्नेछौँ। अहिलेको लागि भने मेरो नयाँ गीत आएको छ गरी म, मेरो आफ्नै लय शब्दमा। मैले चाहिँ यो हाम्रै मेरो आमा त्यसै गरी सुर्खेतलाई सम्झेर बनाएको गीत र अहिलेको समसामयिक विषयवस्तुलाई समेटेर बनाएको थिएँ, मैले आफ्नो कोसिस गरेको थिएँ र सो त्यो गीतबाट मैले अस्ति मात्रै अवार्ड पाइसकेको छु मल्टी ट्यालेन्ट सिङ्गर फिमेलबाट। सबैजनालाई धन्यवाद दिन चाहन्छु। थोरै टुक्रा गाउँछु पहिला, त्यसपछि म ट्र्याकमा गाउनेछु। मिल्छ भने एकचोटि हजुरहरू। छोरी मिठै आउँदिन, मिठो खानै पाउँदिन, नभने है आमैले छोरी मिठै आउँदिन, मिठो खानै पाउँदिन भन्ने गीत भर्खरै मात्रै आएको छ, 2 हप्ता भयो। जानकी तारिणी मगर युट्युब च्यानलमा गएर हेरिदिनु होला। र अर्को गीत, मेरो गीतहरू चाहिँ अलिकति कमेडियन खालका हुन्छन् होइन, त्यसैले म चाहिँ बिस्तारै गाउँदै जान्छु, तपाईँहरूले यसै गरी ताली बजाउँदै जानुहोला, नाच्दै जानुहोला। अर्को गीत थियो 2-3 वर्ष अगाडि खेम सेन्चुरी भाइ र मैले गाएको गीत, हे, यो चाहिँ टिकटकमा अत्यन्त भाइरल भएको गीत थियो। हे दायाको गाला, बायाको गाला, दायाको गाला, बायाको गाला, सबै मायालाई, सबै मायालाई, सबै मायालाई।
यतिखेर नाच्नै नाच्नुपर्छ भनेर हामी अलिकता कमेडी रोलमा यो गीत गाएको थियौँ। अब यो गीत गाउँदाखेरि फेरि मलाई जहाँ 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 गएर गाउँदा पनि एकदमै गाह्रो हुन्छ, किनभने अर्काको बुढालाई हुत्याएर कोही भन्नुपर्छ। अब कोही म्याडमहरू त आउनु भएको छैन नि, के आउनु भएको छ? यहाँ म्याडम नआउने चाहिँ को हुनुहुन्छ? होलसेल पसल थियो पहिला तल तल छ र, लास पसेको कोही परेसी जिनिसन परो, गतिलो छ भनेर भन्ने होइन कोहीले, हुँदा चाहिँ गरे सडकतिर झरे, अझै के के गर्ने हुन्। अब कता भनौँ के, गाह्रो छ मलाई। हुत्ती हारा पहिले, हुत्ती हारा पहिले, अझै के के गर्ने हुन्, हुत्ती हारा पहिले, हुत्ती हारा पहिले। यस्ता गीतहरू गाएको छु र सुर्खेतको सालैजो पनि छ। यसपछि हामी एकदमै रमाइलो गर्नेछौँ, दोहोरी पनि गाउनेछु र आज यो स्पेसल तिजको कार्यक्रम भएको हुनाले गर्दाखेरि म तिजका गीतहरू बढी गाउनेछु। यति भन्दै अहिले
यहाँ बच्चाहरू नाच्नु भएको छ है, यस्तो राम्रो नाच्नु भएको छ बच्चाहरू।
अब भोग पनि लाग्यो होला, कुपन बाँड्दैछौँ, खानाको कुपन यताको गेटमा हाम्रो साउथ एसियन कलेज एकाडेमीका भाइस प्रिन्सिपल आदरणीय सर सुमन खड्काज्यूले त्यहीँबाट बाँड्दै हुनुहुन्छ।
हाम्रो प्रमुख अतिथिज्यू बोल्नु भएको छ, मन्त्रीज्यू। यहाँ मान्छेहरू जम्मै खाना खान जानुभयो साथीहरू। अनि त्यसपछि मैले चाहिँ तिनवटा गीत गाएर रेस्ट गरेको।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू लगायत यो कार्यक्रमलाई भव्य र सफल बनाउन
हजुर, उहाँ चाहिँ मेरो 15-16 वर्षपछि भेटेको सँगै पढेको साथी हुनुहुन्छ, भवि तारामी मगर। अहिले के बनाउनु भएको? नाम त्यही हो नि? चिन्नै गाह्रो भएको भाइ उहाँलाई एकछिन त धेरै पछि भेट भयो नि त। ह्याप्पी तिज है।
बजाएर नाचेर हाम्रा साना साना भाइ बहिनीहरू, आमाहरू नाच्न चाहनुहुन्छ भने स्टेजमा आएर नाच्नु होला। आज हाम्रो सुमन सर पनि अगाडि आएर नाच्नुपर्छ, किनभने ज्यान घटाउनु पर्ने छ हजुरको। र अहिलेको लागि भने साइकल किन्न जाम ट्र्याक प्ले गरिदिनु होला। हामीसँग अब धेरै समय छैन, त्यसैले सबैजना नाचेर ताली बजाएर हेरेर साथ दिनु होला भन्न चाहन्छु, किनभने यस्तो मौका फेरि फेरि आउँदैन। नमरी बाँचे कार्यले साथै हामी रमाइलो गरिरहनुपर्छ है सबैजना। 2653 साइकल किन्न जाऊँ।
सानो नानीलाई साथ दिनुहुने साउथ एसियन कलेज एकाडेमीका प्रिन्सिपल आदरणीय सर मोहन पौडेलज्यू र सिइओ आदरणीय सर छत्र बलवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ए गाइजहरू, म जाने बेला हुन चाहनुहुन्छ। बाई बाई। खुसी लाग्यो 15 वर्षपछि।
यसै गरी लक्ष्मी कला जानकी।
हाम्रो बिदा हुने कार्यक्रम
साउथ एसियन स्कलर एकाडेमीबाट मायाको चिनो वितरण हुँदैछ जानकी शाह मेमोरियलको लागि।
अब भने सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुन।
ओ my God गाइजहरू, यस्तो गर्मी यस्तो गर्मी तल मेरो यहाँ परेला खस्यो हेर्नु। ए चस्मा लाएर आयो गर्मीले, परेला खसेर हेर्नु गाइजहरू। म चाहिँ आएँ होइन, एकदमै हतार छ, आजै काठमाडौँ जान्छु म होइन, किनभने एकदमै बुढा र छोरीले भने पनि छैन भोलि आउँछु भनेको छ, तर म चाहिँ सरप्राइज दिएर जाँदैछु। माया चिनो लिएर आइसकेँ, कस्तो क्युट रहेछ कि हेर्नु, यो लगेर जाँदैछु। ल म चाहिँ अब एकदम छिटो छिटो रेडी भएर निस्किन्छु गाइजहरू। हेर्नु यहाँ बाहिर चाहिँ पुरा भिडभाड छ, यस्तो छ। एउटा टिकटक पनि राम्रोसँग बनाउनु पाएन, हाम्रो सर बाहिर वेटिङमा हुनुहुन्छ। ल म चाहिँ अब काठमाडौँतिर लाग्दैछु गाइजहरू, हेर्दै गर्नु होला। के वाचिङ। राम राम राम, यो पसिना देखेर म यहाँ चकित परेको छु।
गर्मी छ।
हुन त आफै जन्मेको ठाउँ हो, किन यस्तो भएको? अय्या काठमाडौँमा बस्ने बानी भएर लागेछ है।
काठमाडौँ हो,
हजुर पनि यहीँ हो?
मेरो यहीँ हो। क्षेत्र अस्तव्यस्त थियो।
हो सर। अनि हजुरको भिडियो खिच्न मिल्छ?
मेरो हुन्छ।
यो मेरो भ्लग हो, हजुरलाई स्वागत छ।
हजुर,
हजुरको गाडीमा बस्न पाएँ पहिलोपटक, अनि चिनजान पनि पहिलोपटक, अनि सुर्खेती नै हुनुहुँदो रहेछ माइती राजा।
धन्यवाद, धन्यवाद एकदमै।
अनि हजुरको शुभ नाम सहित भनिदिनु न यहाँ।
मेरो किरण भण्डारी, प्रेमनगर 11,
हजुर हजुर
सुर्खेत चाहिँ मेरो स्थायी वासस्थान।
हजुर।
म साउथ एसियन स्कलर्स एकाडेमी विद्यालयको फाइनेन्सियल
ए हजुर, त्यही भएर पो हजुरले हाल्नु पैसा।
प्रमुख।
सरले चाहिँ त्यही भएर पैसा दिनुभएको रहेछ भन्ने कुरा बुझियो। ल साथीहरू, हामी चाहिँ अब अन्तर्वार्ता बाटोमा जाँदैछौँ। पानी पनि पऱ्यो हल्का हल्का, प्लेन उड्छ र यस्तो बेलामा?
प्लेन त उड्छ, तर बाटो आज किन किन जाम छ, यो प्रचण्डज्यूको सवारीले हो कि जस्तो लाग्छ।
हो, बिहान हामी रवि लामिछानेज्यू अनि त्यसपछि आएर नारायण काजी श्रेष्ठज्यू सँगै एउटै प्लेनमा आएको, एकदम त्यस्तै भिड थियो।
ए हजुर, आज बिहान हो, आज हजुरलाई जस अवसर सुर्खेतमा सबैतिर एकदम भिडै भिड देख्ने चाहिँ अवसर मिल्यो है।
हजुर हजुर
त्यसको लागि अब एकदम के भनौँ, सुर्खेत चाहिँ हजुरलाई नै अब हेर्नको लागि आतुरै भन्नुपर्ने भयो क्या।
हजुर, एकदम धेरै खुसी लाग्यो हजुरहरूको स्कुलमा यस्तो राम्रो स्वागत सम्मान गर्नुभयो, राम्रो बिदाई गर्नुभयो, एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद। र हामी चाहिँ अब एयरपोर्टतिर जाँदैछौँ। हल्का पानी पनि परेको छ। सुर्खेत त धेरै चेन्ज भएको छ, एकदम राम्रो भएको छ अहिले बिस्तारै रहेछ। राम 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 भन्नुपर्छ भन्छन्, त्यहीपछि वैकुण्ठमा बास होस्, राम नाम सत्य हो भन्नुपर्छ होइन। राम नाम सत्य हो, राम नाम सत्य हो, वैकुण्ठमा बास होस्। ठिक छ र
ल्यान्ड भइसक्यो अरे। ल अब ल हस् हस् हस्, ल आउँदैछन्।
फोन आएको छैन,
ल
के भयो अरे?
एयरपोर्टबाट फोन गरेको थियो अरे, प्लेन ल्यान्ड भइसक्यो, आइपुग्नु भएन भनेर भन्थ्यो अरे कि।
हजुर, ए म त मलाई फोन आउँछ भन्दै बस्दै गरिरहेको।
हाम्रो सुमन सरलाई आएर छ।
ए हामी गेटबाट दर्शन गरेर गइहाल्यो।
ठिक छ, यहाँसम्म आइयो गेटबाट, अब गेटबाटै अब चाहिँ
हामी चाहिँ देउती बजार दर्शन गर्न गएको, प्लेन ल्यान्ड गरिसक्यो अरे। म त मलाई फोन आउँदैन भनेर बसिरहेको, उहाँले काट्नुभयो टिकट होइन, त्यही भएर
टिकट हाम्रो सुमनजीले।
उहाँले काट्नुभयो टिकट, त्यही भएर यस्तो मनदेखि आउन मन लागेर देउती बजाइ ल भयो भयो, एकदम मजाले उताबाट घुमाउनु।
ठिक छ, देउती बजेको दर्शन भयो त यति आइसकेपछि पसल पनि बन्द रहेछ।
पसल पनि बन्द। ल जय देउती बजै माता रक्षा गर्नु होला, जय देउती बजै माता। मलाई बल्ल मन शान्ति भयो कि कस्तो भएको थियो देउती बजै। मनदेखि सुर्खेततिर जाने भनेपछि देउती बजै दर्शन गर्नु पर्ला भनेर सोचिरहेको हुन्छ।
हजुर हजुर,
अब भित्रै गर्नु नपाए नि त्यहीँ गएर मजाले हेरेर दर्शन गरेर आइयो नि त, पुग्यो।
एकदम
त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
thank you.
तर यहाँ प्लेन ल्यान्ड भइसक्यो अरे भन्ने कुरा आयो। हेर्नु साथीहरू, हामी चाहिँ अब एयरपोर्टतिर जाँदैछौँ र हाम्रो भिडियो चाहिँ अब एयरपोर्टबाट आउनेछ। मेरो भिडियो हेर्दै गर्नु होला। स्पेसल्ली हजुरलाई धेरै धेरै धन्यवाद। देउती बजारले रक्षा गरून् हामी सबैजनाको।
हजुरको पनि कल्याण होस्। सुर्खेती चेली सुर्खेत आइदिनु भयो, देउती बजेको दर्शन गर्ने हजुरलाई पनि आज अवसर मिल्यो।
हजुर
साह्रै भए पनि
दर्शन गर्न पाइयो।
गङ्गामला देवीले तपाईँको आगामी यात्रा सबैमा एकदम बाधा केही नराखी सफल बनौँ।
हजुर, thank you.
आउँदै गरेको हरितालिका तिज सँगसँगै हजुरका चाहिँ हजुरले आयोजना गर्न लागेका हजुरलाई सम्झिएका ठाउँहरूमा कार्यक्रमहरू सबै कार्यक्रमहरू चाहिँ पूर्ण रूपले सफल पाउन्, मेरो तर्फबाट पनि शुभकामना।
हजुर, हस्, धेरै धेरै धन्यवाद, एकदम धेरै धन्यवाद हजुरलाई। अनि खुसी लाग्यो, मन चाहिँ बल्ल ढुक्क भयो, आनन्द भयो। अब देउती बजाउने हजुरहरू साथीहरू जतिजनाले हेर्नु भएको छ यहाँ, तपाईँहरूलाई पनि रक्षा गर्नुहोला भन्न चाहन्छु। ओके गाइजहरू, किप वाचिङ। भइसक्यो, उडिसक्यो, यहाँ ल्यान्ड भइसक्यो भनेर यहाँनिर मेरो यहाँ टिकेटिङ हुँदैछ, बोर्डिङ पास हुँदैछ गाइजहरू। मेरो ब्यागेज चाहिँ भित्र लगिसक्नु भएछ। ल कुदियो साथीहरू, तर प्लेन चाहिँ आइसकेको रहेछ। यहाँनिर ट्याक्क लगाएर वेटिङ रुममा आइसकेँ म चाहिँ बोर्डिङ पास लिएर। प्लेन आइसक्यो भन्दा यति धेरै अत्ताइदिएँ अत्ताइदिएँ, पुरा छोडिदिनु। बुढो र छोरीलाई सरप्राइज हुनेवाला छ गाइजहरू। अब चाहिँ म यसो भिडियो बनाउँछु फेरि प्लेन आएपछि। प्लेन आयो गाइजहरू, म हेर्नु है, काठमाडौँबाट प्लेन आयो है गाइजहरू, प्लेन आयो। आयो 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 आयो। यहाँभित्र आएपछि बल्ल अलि उ भयो है, यस्तो गाह्रो भएको, यस्तो गाह्रो भएको। ल बोलाउनु भयो उहाँले।
हो कि बुद्धमा होइन मेरो।
केमा हो?
मेरो अर्को उयोमा।
ए ल ढुक्क बस्नु आनन्दले। ल यहाँ चाहिँ बुद्ध एयर। अब चाहिँ हामी जाँदैछु है गाइजहरू, on the way. बिहान आएर अहिले बाई बाई गर्नुपर्ने अवस्था आयो बुद्ध एयरलाई, के अरे सुर्खेतलाई। बिहान आएर अहिले बाई बाई गर्न लाग्यो सुर्खेतलाई। प्लेन आज पनि खाली खाली छ कि जस्तो लाग्यो। बिहान 4Dमा बसेको तल सारे पछि अहिले पनि फेरि 4Dमै छ त मेरो त। उफ गाइजहरू, फेरि सिन हेर्न नपाउने भएँ। ल म चाहिँ अब बसिसकेँ सिटमा, काठमाडौँ जाँदैछु साथीहरू। यसको छेउमै पारेछ मलाई त। बिहान यता यो चाहिँ यही सिट थियो, अनि फेरि तल सरेँ, तल जानु लैजानु पऱ्यो ब्यालेन्स मिलाउन, हेर्न पाइनँ सगरमाथाहरू। अहिले पनि यही छ। अब फेरि जाँदाखेरि उता पर्छ, जाँदाखेरि फेरि उता पर्छ कि। ल गाइजहरू, फाइनल्ली कार्यक्रम एकदमै राम्रो भयो, रमाइलो भयो। अनि आजको दिन चाहिँ मेरो यसरी बित्यो होइन। बिस्तारै बोलिरहेको छु, अझ मान्छेहरू कति आउनेछन्, धेरै छैनन् तर अब चाहिँ जाँदैछु। अनि त्यही हो बाटो होइन। एकचोटि काठमाडौँ पुगेर चाहिँ म फेरि भिडियो बनाउनेछु, हेर्दै गर्नुहोला। Keep watching.
अथवा फ्लाइट मोडमा राखिदिनु हुनुको साथै धुम्रपान तथा विद्युतीय धूम्रपान पनि निषेध गरिएको जानकारी गराउँदछौँ।
Bye bye Surkhet, bye bye Surkhet.
Good afternoon, dear valued passengers. On behalf of Buddha Air, Captain Sailesh Nirala and the entire crew would like to welcome you aboard this VTI 72 aircraft.
मैले seat exchange गरेँ कि साथीहरू।
We should reach Kathmandu in 1 hour 10 minutes and we should be flying at an altitude of 15,500 feet.
ऊ त्यहाँ बसेको थिएँ, अहिले चाहिँ म यतातिर आएँ सिन हेर्नको लागि। यहीबाट पर्छ सिन, अनि त्यसैले चाहिँ म यतातिर आएर बसेको।
For your own safety, please fasten your seatbelts fully when you are seated.
यहाँ सबै सुर्खेतको मान्छेहरू सबैले चिन्नु हुँदो रहेछ लगभग गाइजहरू।
Keep your seats in upright position, window shades open, and store your hand carry in the overhead bin or under the seat in front of you.
म चाहिँ सिटमा मुडा भाइ
For safety reasons, we switch off all of the non-medical electronic devices during takeoff and landing. Mobile phones are required to be switched.
हेर्नुहोस् त गाइजहरू, कस्तो राम्रो भ्यू। अब सगरमाथातिर आउनु लाग्यो क्या, कस्तो दामी। अब छोरीसँग भेट्न पाइन्छ भनेर एकदम धेरै एक्साइटेड छु, खुसी छु। छिट्टै भोलि बिहान रिटर्न हुनु भनेको, अनि अत्यार लाग्यो बच्चाको, त्यही भएर अहिले फर्केको भनेको छैन कि उनीहरूलाई। हेर्नुहोस् त कति राम्रो
गर्नुहुन र झ्यालको सिट खुल्ला राखिदिनु हुन अनुरोध गर्दछौँ। साथै सुरक्षाको कारणले स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू विमानस्थलभित्र नपुगेसम्म प्रयोग नगरिदिनु हुन अनुरोध।
काठमाडौँ आउन लाग्यो। काठमाडौँ आउन लाग्यो गाइजहरू, हेर्नुहोस् कस्तो राम्रो देखिएको सिनहरू। कुन गाउँ होला त्यहाँ माथि, यस्तो राम्रो माथि कति राम्रो गाउँ, तल फेरि खोला रहेछ। एकछिन त कस्तो प्लेन हल्लाएर डर लाग्यो कि मलाई साथीहरू। काठमाडौँ भ्याली आइयो होला सायद। ल हेर्नुहोस् त कति धेरै घर, पानी पर्ला जस्तो भइरहेछ, बा पानी परेको छ बाहिर। प्लेन हल्लाएर कस्तो टाउको दुख्यो, प्लेन हल्लायो कि अघि साथीहरू, कस्तो डर लाग्यो। बल्ल खुसी लाग्यो किनभने अहिले चाहिँ यहाँ बादल छैन नि त, घरहरू देखियो। अघि त एकछिन त अन्धकार अन्धकार पुरै केही नदेखिएर प्लेन हल्लाएर। ओ पर स्वयम्भू देखिँदैछ। हामी चाहिँ पुरै जाँदैछौँ घुमेर। काठमाडौँमा कति बाक्लो घर हो। ल आयो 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 फाइनल्ली। टाउको दुखायो गाइजहरू, प्लेन हल्लाएर यस्तो टाउको। फाइनल्ली काठमाडौँ आइयो गाइजहरू। अब बाहिरको भ्यू हेर्नुहोस्, आमामामा पानी परेको रहेछ, राम राम राम, यस्तो पानी परेको रहेछ, यस्तो गाह्रो भयो बिचमा प्लेन हल्लाएर ल्या 15 मिनट अगाडि। गाइजहरू फाइनल्ली म चाहिँ यहाँ काठमाडौँ आइपुगेँ, बिहान गएर बेलुका आइयो, एकदम रमाइलो भयो, आजको दिन राम्रो भयो। Thanks God. ल अब चाहिँ म घरतिर जान्छु साथीहरू।
आदरणीय यात्रु महानुभाव, हामी त्रिभुवन राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ।
अब आजको भिडियोलाई चाहिँ म यहीँ अन्तिम गर्न चाहन्छु, किनभने धेरै लामो भइसक्यो भिडियो पनि।
बाहिरको तापक्रम 25 डिग्री सेल्सियस छ।
बिहान यहाँबाट गएर बिहान।
सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरानो होला। सिटमाथिको सामान बक्स खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। क्याप्टन शैलेश निरौला र अन्य उडान कर्मचारीहरू उदयको सम्मानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ। नमस्ते, शुभ सन्ध्या। Dear valued passengers, we have landed at Tribhuvan International Airport at Kathmandu.
So guys,
Outside temperature is 25 degrees Celsius. Please do not unfasten your seatbelts until the fasten seatbelt sign is switched off and the aircraft comes to a complete stop. Please be careful while opening the overhead